नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ एक यस्तो विषयमा जुन देखिँदैन तर गहिरोसँग महसुस हुन्छ। हामीले जापानलाई सधैँ अनुशासन, प्रविधि र सौन्दर्यको प्रतीकको रूपमा हेर्दै आएका छौँ, तर के त्यो चम्किलो अनुहारभित्र पनि केही घाउहरू छैनन् त? के त्यो मुस्कानको पछाडि पनि कुनै पीडा लुकेको छैन? आज म तपाईँलाई जापानको त्यो पाटो देखाउँदैछु जुन धेरैले देख्दैनन् र देखे पनि बोल्दैन, जसलाई जापानकै छाया पनि भनिन्छ, the dark side of Japan. जापानमा एउटा शब्द छ कारोसी, जसको अर्थ हुन्छ कामको चापले मृत्यु। मानिसहरू यति धेरै काम गर्छन् कि उनीहरू शाब्दिक रूपमा काम गर्दै गर्दै मर्छन्। एकजना बुबा जसले हप्ता दिनसम्म सन्तानको मुख देख्न पाउँदैनन्, एकजना आमा जसको जिन्दगी अफिस र बस स्टपको बिचमै हराउँछ। त्यो त केवल कर्तव्य हो भनेर समाजले चुप लाग्छ, तर मान्छे चिसिँदै जान्छ। फेरि अर्को यथार्थ छ, कुदोकुसी, अर्थात् एक्लोपनमा मृत्यु। वृद्धावस्थामा मानिसहरू आफ्नै घरमा एक्लै मर्छन्, महिनौसम्म कसैले थाहा पाउँदैन। सानो अपार्टमेन्टभित्र टिभी बजिरहेको हुन्छ, चिया जस्ताको तस्तै हुन्छ र एउटा शान्त लास, यसले चिच्याएर केही भन्दैन तर धेरै कुरा सुनाउँछ। हाम्रो समाजभित्र कति गहिरो मौनता छ। अब कुरा गरौँ युवाहरूको। तपाईँले सुन्नुभएको होला हिकिकोमोरी। यी तिनै मानिसहरू हुन् जो महिनौ वर्षसम्म घरको कोठाभित्र बन्द हुन्छन्, कसैसँग बोल्दैनन्, समाजसँग सम्पर्क गर्दैनन्, किनकि उनीहरूले संसार छाडेका होइनन्, संसारले उनीहरूलाई बिर्सेको हो। जापानलाई अब सेक्सलेस सोसाइटी पनि भनिन्छ। धेरै जोडीहरू बीच आत्मीयता हराइसकेको छ, विवाह घट्दैछ, बच्चा जन्मिँदैन। मानिसहरू प्रेमभन्दा धेरै प्रणालीमा विश्वास गर्छन् र परिवारभन्दा धेरै शान्ति खोज्छन्। बाँझो मुटु, बाँझो घर र बाँझिँदै गएको राष्ट्र। र सबैभन्दा चिसो कुरो, यहाँ मानिसहरू रोएनन्, गुनासो गरेनन्, किनकि उनीहरूलाई गाम्बात्ते भनिन्छ, जसको अर्थ हो सहनुहोस्, धैर्य गर्नुहोस्, जुट्नुहोस्, थाम्नुहोस्। तर कहिलेकाहीँ त्यो गाम्बात्ते शब्द नै कसैको अन्तिम सास बन्द हुन्छ। यी सबै समस्याहरू आत्महत्या, एक्लोपन, मौनता, भित्रभित्रैको वेदना, यी यति शान्त छन् कि चिच्याएर पनि सुन्न सकिन्न, तर ती यति गहिरा छन् कि महसुस गर्न सकिन्न। जापान साँच्चै अद्भुत छ। टोकियोको रात, फुजीको पहाड, क्योटोको मन्दिर, तर त्यो सौन्दर्यको भित्र एउटा चिसो छाया लुकेको छ, जसलाई हामी बुझ्नुपर्छ, महसुस गर्नुपर्छ। यदि तपाईँ जापान आउँदै हुनुहुन्छ, उज्यालो मात्र होइन, त्यो अँध्यारोलाई पनि चिनेको बेस हुन्छ, किनभने जहाँ प्रकाश अति बलियो हुन्छ त्यहाँ छाया झनै गहिरो हुन्छ। यो भिडियोले तपाईँलाई सोच्न बाध्य बनायो भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोस्। म फेरि आउनेछु यस्तै सत्य, यस्तै गहिराई लिएर। धन्यवाद।